अनि यो बुहारीलाई यसको अनुहार हेर्ने बित्तिकै मलाई कस्तो लाग्छ, रुएको रुए, खाना पनि खाएको छैन कति दिन भयो। ऊ हिँडेदेखि कुनै दिन खाना पनि सन्तोकले खाएको छैन। हिजो आएर काकाको घरमा, उहाँ चाहिँ काका हुनुहुन्छ, काकाको घरमा चाहिँ राम्ररी खाना खाएँ अनि अलि सन्तोक लाग्यो मलाई सर। अनि अर्को कुरा केही होइन, मेरो छोरा पाउनु पाएदेखि म धेरै सन्तोक हुन्थेँ, आज धेरै पीडा।
हो, मेरो छोराको नाम सिद्धबहादुर शिवा हो। अब मेरो छोरा हराएको एक महिनाभन्दा माथि भयो। अब सम्पर्कविहीन भएको उसले गर्दाखेरि हामी साह्रै तनावमा छौँ, साह्रै पीडामा छौँ। र अब हामीले इलाकामा पनि सम्पर्क नम्बरहरू त्यो यसो सूचनाहरू दिइसक्यौँ। अनि अब यहाँ पो भेटिन्छ कि उहाँ पो भेटिन्छ कि भनेर यहाँनिर अब मिडियामा पनि हामीले यसरी मिडिया पनि लगाइरहेको थियौँ। अब सम्पर्कमा आउनु छोरा छिटो गरी, अब केही भएको छैन अझैसम्म। तँलाई के मन लागेर हिँडेको हो, कसरी हिँडेको हो?
सदा चाहिँ उपस्थित भइसकेको छु तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र आज एकदम दुःख पीडा लागिरहेको छ। सङ्घसभाबाट आफ्ना श्रीमान आफ्नो छोरा खोज्दै खोज्दै धरानसम्म आइसक्नु भएको छ। अनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि रमेश दाजु, तपाईँ 35 दिनभन्दा अगाडिदेखि नै तपाईँ हराइराख्नु भएको छ। घरमा धेरै पीडा छ, समस्या छ, श्रीमती पनि रोइराख्नु भएको छ, आमा पनि रोइराख्नु भएको छ। तपाईँ जहाँ भए पनि तपाईँ सम्पर्कमा आउनुहोला। हेर्नुहोस्, घर परिवारभन्दा ठुलो कोही पनि होइन, होइन? कति पीडा हुन्छ, कति तनाव हुन्छ, तपाईँलाई थाहा भएको कुरा हो। र त्यही भएर उहाँहरूले चाहिँ यसो भिडियो बनाइदिनु पऱ्यो, होइन, मेरो श्रीमान खोजिदिनु पऱ्यो, मेरो छोरा खोजिदिनु पऱ्यो भनेर आउनुभएको छ। घरमा कति पीडा दुःख छ, होइन? हामी अनुरोध गर्न चाहन्छौँ रमेश दाजु, घर परिवार सबैभन्दा ठुलो कुरा हो। घर परिवार उज्यालो हुन्छ भने सारा दुनियाँ नै उज्यालो हुन्छ। त्यही भएर तपाईँ जहाँ भए पनि हामी अनुरोध गर्न चाहन्छौँ रमेश दाजु, तपाईँ सम्पर्कमा आइदिनु होला।
आदरणीय दर्शकवृन्दहरू, सदा झैँ आज पनि विशेष एउटा भिडियोमा आइसकेका छौँ र समाजको विकृति, विसङ्गति र समाजमा भएका हरेक समस्यालाई हल गर्नुको लागि अथवा नेपालको कानुनलाई थोरै भए पनि हामी राष्ट्रको चौथो अङ्ग भएको हिसाबमा थोरै भए पनि सहयोग गरौँ र समाजमा भएका हरेक समस्याको हल गर्नको लागि पनि मिडियाको ठुलो अहम भूमिका रहेको पाइन्छ। र त्यसै गरी आज एकजना आन्टी र दिदी हामीलाई खोज्दै खोज्दै चाहिँ हाम्रो चाहिँ घरैमा आइसक्नु भएको छ। उहाँको समस्या भनेको चाहिँ उहाँको चाहिँ परिवारको एक सदस्य हराएको उहाँले जानकारी गराउनु भएको छ र यही सिलसिलामा उहाँसँग केही हामी कुरा गर्नेछौँ, उहाँको समस्या हामी सुन्नेछौँ। तपाईँहरूलाई स्वागत छ।
हजुर नमस्ते, आरामै छु।
आरामै हुनुहुन्छ? तर आराम सँगसँगै थोरै पीडा पनि छ, होइन?
हजुर।
पीडा बोकेर हजुर आइसक्नु भएको छ हामीलाई खोज्दै खोज्दै। विशेष गरी हजुरको के हो त पीडा, थोरै हजुरकै चाहिँ मुखबाट भनिदिनुहोस् न।
हजुर, अब मलाई पीडा चाहिँ के हो भने मेरो श्रीमान हराउनु भएकोमा मलाई पीडा छ।
हजुर हजुर
अहिलेसम्म अब एक असार 10 गतेदेखि हराउनु भएको, अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन, त्यसमा पीडा छ।
हजुर हजुर
सम्पर्कमा छिटै आइदिनु होला, उहाँलाई त्यही भन्न चाहन्छु।
हजुर हजुर। जस्तै हजुरको श्रीमान चाहिँ हराउनु भएको कति गते, ठ्याक्कै कुन बार, ठ्याक्कै अलिकति ठुलो आवाजमा भनिदिनुहोस् न।
मेरो श्रीमान हराउनु भएको असार
हजुर
बुधबार दिउँसो 3 बजे समय
हजुर।
10 गते
10 गते हराउनु भएको।
कुन ठाउँबाट हराउनु भएको हजुर?
हजुर,
कुन ठाउँबाट हराउनु भएको?
5 खपन 4 सङ्खुवासभा वाना 5 खपन 4।
5 खपन 4।
जस्तै तपाईँको यो चाहिँ उहाँ घरबाट हराउनुभन्दा अगाडि केही तपाईँहरूको पारिवारिक केही यताउता थियो कि?
केही थिएन सर, केही त्यस्तो केही थाहा पनि थिएन, त्यस्तो बाझो जुधो केही नभएको, थाहै नभइकन अब बारीमा हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर
अब मकै बारीमा हाम्रो त अब के दुःख के अरे यस्तो अब किसानी मान्छे हो, मकै रुङ्ना बाँदरले खान्छ, मकै रुङ्ना बारीमा बस्नुभएको थियो।
हजुर हजुर हजुर
म बङ्गुरलाई चारो खोज्न गइरहेको थिएँ, आउँदाखेरि उहाँ हुनुहुँदो रहेनछ।
हजुर।
ए हजुर, जस्तै अब उहाँको चाहिँ स्वभाव कस्तो थियो? जस्तै त्यो चाहिँ हराउनुभन्दा अगाडि उहाँ चाहिँ के गर्नुहुन्थ्यो, उहाँको हिङ्सहरू थोरै?
हजुर, उहाँको चाहिँ अब हराउनुभन्दा अगाडि चाहिँ कस्तो थियो भने त्यहाँभन्दा अगाडि अलिअलि यसो सल्लाहमा आउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो।
हजुर।
2-4 दिन भएको थियो त्यसरी खासै अब बोल्दा पनि गफ गर्दा पनि त्यो हो यस्तो उस्तो भन्नु हुँदैन थियो।
हजुर।
त्यो मैले गफ गरेको, त्यो गफ गरेको त्यसको कुनै उत्तरै दिनु हुँदैन थियो त्यसको।
ए हजुर, त्यस्तो थियो है।
हजुर।
भनेपछि उहाँको पहिलेदेखिको गतिविधि
हजुर।
अलिकति आउट ट्र्याकमा थियो।
हजुर।
ए भनेपछि जस्तै के घरमा अलिकति यताउता अलिकति त्यस्तो केही अलिकति फरक तरिकाको त्यस्तो गर्ने त्यस्तो थियो कि थिएन?
हजुर, त्यस्तो खासै त्यस्तो मैले बुझिनँ।
हजुर।
अलिकति केमा अलिअलि ठाटाठुटु पर्थ्यो भने अब मलाई नसुनाइकन पैसा दिनुभएछ अर्को मान्छेलाई, दाजु, उहाँको दाजु भन्नुहुन्थ्यो, उहाँको दाजुलाई दिनुभएछ।
ए हजुर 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 हजुर
अनि 5000 पैसा मैले थाहा पाइनँ, त्यही पैसा किन दिनुभयो मलाई, यस्तो सम्पर्कमा नगरिकन मलाई यसरी नसोधिकन तपाईँले किन दिनुभयो भन्दाखेरि हो त्यत्तिकै उसमा मात्रै हो, मैले अर्थ केही थाहा पाइनँ, त्यति नै हो मैले सर अब थाहा पाएको मैले त्यति नै, त्यहाँभन्दा अगाडि पनि थाहा पाइनँ, त्यति नै भनिदिएको थियो, त्यहाँभन्दा अर्थ शब्द बोल्नु नै भएन।
हजुर हजुर हजुर। त्यतिमै उहाँ चाहिँ घरबाट निस्केर जानुभयो है।
त्यतिमै निस्किनु भयो अहिले बुझ्दाखेरि।
अहिले कति दिन भयो ठ्याक्कै? हजुर, भनेपछि बुधबार निस्किनु भएको, अहिले लगभग 4-5 दिन त भइसक्यो।
हजुर,
4-5 दिन होइन, 33 दिन भयो आज।
बुधा 33 दिन, बुधा के अरे असार।
ए 33 दिन, आम्मामा, 33 दिन हराउँदा पनि उहाँले सम्पर्क गर्नुभएको छैन
हजुर, सम्पर्क।
सम्पर्कविहीन भयो, त्यही भएर हामीलाई साह्रै पीडा लाग्यो।
है? है, त्यो आफ्नो मान्छे त चाहिँ हराउँदाखेरि होइन के कारणले हो कसो हो होइन चाहिँ खोज्नु त पर्छ नै, एउटा चाहिँ परिवारको एउटा कर्तव्य जिम्मेवारी पनि हो होइन।
हजुर। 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 हजुर।
त्यो कारणले हजुरहरू अहिले एकदम पीडामा हुनुहुन्छ होइन।
पीडामा, हजुर, पीडा।
त्यो कारणले सङ्खुवासभा भनेको त धेरै तपाईँको चाहिँ धेरै टाढाबाट पनि होइन धरानमा आएर खोजिरहनु भएको छ है।
हजुर। हजुर। हजुर।
भनेपछि तपाईँहरूले यो खोज्ने कार्य सँगसँगै सम्बन्धित निकाय जस्तै तपाईँको चाहिँ वडा पनि हुन्छ, वडामा हुन्छ, नगरपालिका तपाईँको चाहिँ सङ्खुवासभा खाँदबारी नगरपालिका जहाँ तपाईँको चाहिँ त्यहाँ चाहिँ न्याय समिति हुन्छ, न्याय समितितिर पनि भयो, इलाकातिर त्यस्तोतिर काहीँ उजुरीहरू गर्नुभएको छैन?
हजुर। हजुर। हजुर।
गरेको।
उजुरी गऱ्यौँ।
सबै गर्नुभयो है। भनेपछि सबैतिर गर्दा पनि अहिलेसम्म चाहिँ भेटिने त्यस्तो वातावरण छाँटकाट पाउनु भएको छैन है।
हजुर, पाइएको छैन सर।
अन्तिममा मिडियाले पनि केही हुन्छ कि त्यहाँ किनकि भनेर तपाईँ चाहिँ
हजुर हजुर, मनको
हजुर।
मनको एउटा चाहिँ मनलाई बुझाउने
हजुर।
मनलाई सान्त्वना
काम, चित्त बुझाउने काम चाहिँ जुन सिलसिलामा तपाईँ हामीसँग ठोकिनु भयो है।
हजुर। हजुर।
भनेपछि मिडियाबाट चाहिँ केही होला भन्ने तपाईँमा थोरै आश जागेको छ है।
हजुर, धेरै आश छ सर। हजुर।
भनेपछि त्यही आशा जगाएर हजुर हामी सामु आइपुग्नु भयो है।
हजुर।
भन्नु अब उहाँको बारेमा अझै केही भन्न चाहनुहुन्छ? अझै उहाँको चाहिँ स्वभावहरूको विषयमा चाहिँ केही भन्न चाहनुहुन्छ?
अब दुईजनाको बिचमा पनि अब छोरा बुहारी छुट्टै, हामी छुट्टै छौँ।
हजुर हजुर
अब त्यस्तो टाढा टाढा पनि होइन, नजिकै नजिकै घरबाटै पनि कुराहरू गर्दा सुनिने ठाउँमा यिनीहरूको बिहा गरेदेखि यस्तो मैले नराम्रा कुराहरू पनि सुनेको थिइनँ।
हजुर।
कहिल्यै पनि। अनि यो बुहारीलाई यस्तो हेर्ने बित्तिकै मलाई कस्तो लाग्छ, रुएको रुए, खाना पनि खाएको छैन कति दिन भयो। ऊ हिँडेदेखि कुनै दिन खाना पनि सन्तोकले खाएको छैन। हिजो आएर काकाको घरमा, उहाँ चाहिँ काका हुनुहुन्छ, काकाको घरमा चाहिँ राम्ररी खाना खाएँ अनि अलि सन्तोक लाग्यो मलाई सर। अनि अर्को कुरा केही होइन, मेरो छोरा पाउनु पाएदेखि म धेरै सन्तोक हुन्थेँ। आज धेरै पीडा, यहाँ आउँदा पो हुन्छ कि उहाँ जाँदा पो हुन्छ कि भनेर सर। त्यही हाम्रो चाहना लिएर हजुरहरूलाई यो वचन टक्र्याउन आएको छौँ। तै अब पार लाग्छ कि काहीँ भेटिन्छ कि हामी हाम्रो सम्पर्कमा आउँछ कि। अहिले सम्पर्कबिन कति फोन गरिरहन्थ्यो, अब ऊ के अरे त्यो अहिले त्यो फोन पनि आउँदैन, केही पनि छैन। फोन गर्दा जहिले तहिले अफको अफ, जहिले तहिले अफको अफ, अहिलेसम्म आउनु भएको छैन। त्यो कारणले गर्दाखेरि हामी साह्रै पीडामा छौँ सर। र पनि अब काहीँ केही फेला पर्छ कि भनेर अब
उहाँ भेटेको छु भन्छन्, उहाँ भेटेको छु भन्छन्। वस्तु खोजे जस्तो खोजेर हिँडेर त पार नलाग्ने रहेछ। यहाँ आएर हिजो हामीले रमाइलो भन्नुहुन्थ्यो उहाँ सरहरूले पनि, उहाँ पनि हामीले दिएको छौँ चौकीमा पनि।
त्यसो हजुरको परिवारमा चाहिँ श्रीमान तपाईँ को को हुनुहुन्छ, छोराछोरीहरू?
मेरो श्रीमान नातिनीहरू छन् दुईजना।
हजुर।
अनि मेरो दुईटा छोरा विदेशमा, कान्छो र माइला विदेशमा।
ए दुईजना।
हजुर।
ए हजुर हजुर।
अनि जेठो छोरो घरमै छ। हामी अब कान्छो छोरो छुटेर बसेको, हामी तिनजनाको परिवार चाहिँ घरमा थियौँ श्रीमानसँग हुँदा।
होइन, यत्रो तपाईँको चाहिँ छोराछोरी कमाउने भइसक्नुभयो होइन, यो अवस्थामा चाहिँ किन मती उहाँले बिगार्नु भयो होला, के लाग्छ तपाईँलाई?
हजुर।
तपाईँको यसो है,
त्यो पनि हामीलाई केही थाहा पाए भएन। अब त्यस्तो केही रेकर्ड अहिलेसम्म नबुझेको थिएन
पहिला त्यस्तो केही थिएन है?
हजुर,
है
अहिलेसम्म काहीँ।
अहिलेसम्म थाहा थिएन सर। अब बिहे गरेको 25-26 वर्ष भयो, अहिलेसम्म त्यस्तो थाहा थिएन।
हजुर हजुर है
कसैको बाहिरतिर गाउँतिर कस्तो कस्तो के के कुराहरू सुन्दाखेरि पनि थैत्तेरिका के त्यस्तो कुरा के सुनेर बसेको, त्यस्तो कुरा सुन्नु हुँदैन भनेर हामीलाई नै पनि उ गर्थ्यो। थैट त्यस्तो कुरा अब छोराले त्यसो भन्छन्, छोराहरूले के अरे गर्नु नहुने कुरा रहेछ भनेर हामी नै पनि अब उसको कुरा सुनेर हामी नै पनि निरन्तरमा बस्थ्यौँ।
हजुर
अहिले आएर लास्टमा यस्तो हुँदाखेरि छङ्गै भयौँ, साह्रै पीडामा छौँ सर। अब कसो गर्नु के गर्नु, त्यही भएर हामी त साह्रै पीडा बिसाउन आएको सरहरूलाई।
हजुर। आदरणीय दर्शकबिनहरू, तपाईँहरूले उहाँको पीडा र उहाँको समस्या तपाईँले हेरी सक्नुभयो र सुनिसक्नुभयो र यो पीडालाई थोरै भए पनि हल गर्नुको लागि दर्शकबिनहरू, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ संसारका कुना कुना काप्चामा रहनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने जुरेली अनलाइन टिभी, हाम्रो नमस्कार अनलाइन टिभी र हामीले हालेका टिकटक, फेसबुक पेज, युट्युब जहाँ जहाँ हामी चाहिँ हाल्छौँ त्यहाँ त्यहाँ कमेन्ट बक्समा गएर तपाईँहरूले गोप्य तरिकाले चाहिँ हामीले यो भिडियो तल उहाँको हराएको व्यक्तिको फोटो पनि राख्नेछौँ र त्यो फोटो हेरेर त्यो व्यक्ति कहीँ तपाईँको चाहिँ हिँड्दै गरेको बस्दै गरेको चाहिँ तपाईँले थाहा पाउनुभयो भने गोप्य तरिकाले हाम्रो कमेन्ट बक्समा तपाईँले हामीलाई सूचना प्रवाह गर्न सक्नुहुनेछ, ताकि परिवारको त्यो पीडादायी त्यो अवस्थालाई अझ तपाईँ हाम्रो एउटा सचेत व्यक्तिको एउटा जिम्मेवारी पनि भएको कारणले पनि हामीले त्यो जिम्मेवारी वहन गरिदिनुहुन्छ भन्ने पनि आशा लिएका छौँ। र जाँदा जाँदै हजुरलाई एउटा चाहिँ महत्त्वपूर्ण म कुरा भन्न चाहन्छु। विशेष गरी अब यो फोटो हालिरहँदा अहिले चाहिँ के समस्या छ भन्दाखेरि मिडिया धेरै भए, मिडियाकर्मी धेरै भए क्या।
हजुर।
जस्तै तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ अब पत्रकार महासङ्घमा एउटा चाहिँ संस्थागत चाहिँ राष्ट्रको चौथो अङ्ग पत्रकार अलग भए।
हजुर।
अहिले चाहिँ छापछापी तपाईँको युट्युबहरू कता कता हात हातमै मोबाइल छ नि त, सबै पत्रकार भए होइन।
हजुर। हजुर।
तर अब उहाँहरू चाहिँ सम्बन्धित पत्रकार हुनु भएन।
हजुर।
तर पनि त्यस्ता त्यो गतिविधिले गर्दाखेरि आज समाजमै एउटा विकृति अझ छाएको छ क्या।
हजुर। हजुर।
अनि हामीले जे भिडियोहरू हाल्छौँ, जस्तै तपाईँको मोबाइलमा हाल्दाखेरि अहिले के चाहिँ कसैको चरित्र हत्या, मानहानि त्यो केसहरू पनि अहिले चाहिँ धेरै भइरहेको छ होइन।
हजुर।
तर अब हामी चाहिँ संस्थागत चाहिँ एकदमै राष्ट्रको चौथो अङ्ग, राष्ट्रलाई एकदमै सहयोग गर्ने हिसाबले चाहिँ लागिरहेका छौँ।
हजुर।
तर अब धेरै अरू अन्य अन्य तपाईँको चाहिँ समाज भाँडिने गतिविधि भएको कारणले पनि हजुरलाई यो अन्तिम एउटा शब्द भन्नै पर्ने हुन्छ। जो चाहिँ यो भिडियो हालिरहँदा, जस्तै भिडियो हालिरहँदा राष्ट्रको चौथो अङ्ग हामी चाहिँ संस्थागत तपाईँको चाहिँ निरन्तर लागिरहेका छौँ।
हजुर। हजुर।
तर हामी माथि पनि कहिलेकाहीँ के हुन्छ भने हाम्रो भिडियो चाहिँ हाल्ने भन्दा मानहानि तपाईँको चरित्र हत्याको त्यो एउटा केस लाग्न सक्छ भोलि। त्यो केस लाग्दाखेरि चाहिँ तपाईँले के भन्नुपर्ने हुन्छ भन्दाखेरि स्वयं हामीले नै यो चाहिँ हाम्रै हामीले नै चाहिँ उहाँहरूलाई यो चाहिँ हाम्रो व्यक्ति हराएको कारणले खोजी पाऊँ भनेर भनेको हो भन्दा चाहिँ हजुरहरूले यहाँ चाहिँ भिडियोमा भनिदिनु पर्ने हुन्छ।
हजुर। हजुर।
अन्तिममा जाँदा जाँदै हजुरले त्यही शब्द भनिदिनु पर्ने हुन्छ।
अब त्यसरी भेट्न अब के अरे छिटै भेट्न पाऊँ।
हजुर
उहाँ अब जहीँ भए पनि सम्पर्कमा आउनु।
हजुर
अब यत्रो भइसक्यो, एक महिनामा बढी भइसक्यो, अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन।
हजुर
उहाँ के अरे अब हामीसँग नि मोबाइल छ, कतिजनाको अब त्यसरी हेरेको देखेको छौँ।
हो
अब यसो गर्दा पो छिटो हुन्छ कि भन्ने भएर हामीले यसरी यहाँसम्म आयौँ सर हामी।
हजुर हो, भनेपछि यो भिडियो चाहिँ हजुरहरूको मन्जुरले नै यो चाहिँ बनाएको हो।
हजुर हजुर
सम्बन्धित निकायलाई चाहिँ खोजी पाऊँ भनेर चाहिँ, र त्यो व्यक्ति जो हराएको व्यक्ति त भोलि तपाईँको चाहिँ फेरि उसले मेरो चाहिँ चरित्र हत्या गर्ने काम म चाहिँ तपाईँको त्यो हराएकै थिइनँ नि भन्न पाइँदैन, होइन त?
हजुर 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 हजुर
किनकि तपाईँहरूको, किनकि उहाँ सम्पर्कमा नआएपछि हजुरहरूले।
हजुर।
भनेपछि यो भिडियो हाल्दा हुन्छ,
अब
तुरुन्तै अब मेरो छोरा सम्पर्कमा आओस्। सम्पर्कविहीन भएको एक महिनाभन्दा बढी भयो। अब सम्पर्कमा आएदेखि हामी कुरा गर्छौँ। त्यही कुरा गर्न पाएदेखि त्यही खुसी छौँ। अब सम्पर्कमा आएपछि घर त अब गइहाल्छ नि।
यो पनि जे होस् अब हामीले चाहिँ भिडियो हाल्दा मिल्यो, तपाईँहरूको त्यस्तो उयो
मिलो मिलो हजुर सर,
हजुर मिल्छ।
कम्प्लेन छैन
हजुर।
मिलो।
होइन?
अब यसरी लुकी लुकी
तपाईँहरूको मन्जुरमा नै भिडियो हाल्दैछौँ नि हामी, होइन?
मन्जुर मन्जुर खुसी छ।
यसरी लुकेर नहिँड्नु, अब डाइरेक्ट अब घरमै आउनु, त्यसरी किन लुक्नु, गल्ती के छ त्यही भन्न खोज्छु म चाहिँ सर।
तपाईँहरूको मन्जुर हो नि।
हो, मेरो छोराको नाम सिद्धबहादुर शिवा हो। अब मेरो छोरा हराएको एक महिनाभन्दा माथि भयो। अब सम्पर्कविहीन भएको उसले गर्दाखेरि हामी साह्रै तनावमा छौँ, साह्रै पीडामा छौँ। र अब हामीले इलाकामा पनि सम्पर्क नम्बरहरू त्यो यसो सूचनाहरू दिइसक्यौँ। अनि अब यहाँ पो भेटिन्छ कि उहाँ पो भेटिन्छ कि भनेर यहाँनिर अब मिडियामा पनि हामीले यसरी मिडिया पनि लगाइसकेको थियौँ। अब सम्पर्कमा आउनु छोरा छिटो गरी, अब केही भएको छैन अझैसम्म, तँलाई के मन लागेर हिँडेको हो, कसरी हिँडेको हो, तुरुन्त सम्पर्कमा आउनु। हामी त्यति भए खुसी हुन्छौँ। हामी फोन सम्पर्कमा गफ गर्न पाए त्यही छ खुसी।
हजुर, मेरो रिता शिवा हो, मेरो श्रीमान सिद्धबहादुर दर्जी हो, के अरे शिवा हो। हराउनु भएको एक महिना बढी नै भइसक्यो, अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। हामीले सबैतिर सूचना दिइसक्यौँ, अब मिडियामा झन् छिटो हुन्छ भनेर, मेरो मान्छे भेट्न छिटो भेटिन्छ भनेर मैले सबै थोक गरिसकेँ, अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। केही अहिलेसम्म बिग्रेको छैन। मान्छे अब कति हिँडेर घर सम्झेर आउनुहुन्छ, तपाईँले चाहिँ अब घर पनि सम्झिनु भएको छैन। घरमा अब परिवार सबैलाई तनाव छ, एकदम छिटो आइदिनु होला तपाईँ सम्पर्कमा।
गल्ती कमजोरी केही छैन, कहीँ अझसम्म केही छैन। छोरा तुरुन्त सम्पर्कमा आउनु। अब यो भिडियो हेरेर अब फेसबुक खोल्नु, मोबाइल अन गरेर हेर्नु, यस्तो परिवारको तँलाई पनि याद आउनु पर्ने हो। तुरुन्त सम्पर्कमा आउनु, हाम्रो भनाइ त्यति नै छ।
सदा चाहिँ उपस्थित भइसकेको छु तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र आज एकदम दुःख पीडा लागिरहेको छ। सङ्घसभाबाट आफ्ना श्रीमान आफ्नो छोरा खोज्दै खोज्दै धरानसम्म आइसक्नु भएको छ। अनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि रमेश दाजु, तपाईँ 35 दिनभन्दा अगाडिदेखि नै तपाईँ हराइराख्नु भएको छ। घरमा धेरै पीडा छ, समस्या छ, श्रीमती पनि रोइराख्नु भएको छ, आमा पनि रोइराख्नु भएको छ। तपाईँ जहाँ भए पनि तपाईँ सम्पर्कमा आउनुहोला। हेर्नुहोस्, घर परिवारभन्दा ठुलो कोही पनि होइन, होइन? कति पीडा हुन्छ, कति तनाव हुन्छ, तपाईँलाई थाहा भएको कुरा हो। र त्यही भएर उहाँहरूले चाहिँ यसो भिडियो बनाइदिनु पर्यो, होइन? मेरो श्रीमान खोजिदिनु पर्यो, मेरो छोरा खोजिदिनु पर्यो भनेर आउनुभएको छ। घरमा कति पीडा दुःख छ, होइन? हामी अनुरोध गर्न चाहन्छौँ रमेश दाजु, घर परिवार सबैभन्दा ठुलो कुरा हो। घर परिवार उज्यालो हुन्छ भने सारा दुनियाँ नै उज्यालो हुन्छ। त्यही भएर तपाईँ जहाँ भए पनि हामी अनुरोध गर्न चाहन्छौँ रमेश दाजु, तपाईँ सम्पर्कमा आइदिनु होला। फेरि तपाईँहरूको परिवार हिजो जस्तै खुसियाली छाओस् भन्ने हामी कामना गर्न चाहन्छौँ। यति मात्र भन्न चाहन्छौँ रमेश दाई, तपाईँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि आफ्नो श्रीमती आमालाई कन्ट्याक्ट गरेर सम्पर्क गरिदिनु होला। धन्यवाद।